दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। माधव नेपाल एमालेमा नफर्कने केपी ओलीको निष्कर्ष। 22 नेतालाई गर्ने कारबाहीबारे बालकोटमा छलफल। संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज भएसँगै ओली सरकारले नियुक्त गरेका पदाधिकारी अवैधानिक। ओलीको प्रतिक्रिया, देउबाले कोभिड खोपलाई प्राथमिकता दिइरहनु आवश्यक छैन। एमाले केन्द्रीय कमिटी बैठक सम्पन्न, 22 सांसदलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। माधव नेपाल एमालेमा नफर्कने केपी ओलीको निष्कर्ष। नेकपा एमालेको केन्द्रीय कमिटिको 10औं बैठकले 10 बुँदे एकता प्रस्ताव पारित गर्दै पार्टीलाई एकताबद्ध रूपमा अघि बढाउने निर्णय गरेको छ। सोमबार बसेको बैठकले प्रधानमन्त्री शेरबहादुर देउबालाई मतदान गर्ने 22 सांसदलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको पार्टी प्रवक्ता प्रदीप गेवालीले जानकारी दिएका छन्। गेवालीले गत जेठ 23 गते अध्यक्ष केपी ओलीले गरेको पार्टी एकताको आह्वान र गत असार 27 गते कार्यदलले तयार पारेको 10 बुँदे कार्यान्वयन सुरु गरेको दावी समेत गरेको छ। बैठकमा पार्टी अध्यक्ष केपी ओलीले शेरबहादुर देउबाले विश्वासको मत लिने क्रममा देखेका परिदृश्य र त्यसले पारेका प्रभावबारे चर्चा गरेका थिए। त्यसलाई बैठकले अग्रगमनमाथिको धक्काका रूपमा लिएको छ। पार्टीको निर्देशन विपरीत फ्लोर क्रस गर्ने र मत दिने काम पार्टी अनुशासनहीन र गलत काम भएकाले 22 जना सांसदलाई स्पष्टीकरण माग्ने निर्णय भएको छ। बैठकपछि प्रवक्ता गेवालीले जानकारी दिए। उनीहरूलाई सोधिएको स्पष्टीकरणको आधारमा कस्तो कारबाही गर्ने भन्ने निर्णय हुने एमाले जनाएको छ। त्यस्तै बैठकमा ओली सहितका नेताले माधव नेपाल एमालेमा नफर्कने निष्कर्ष निकालेको एक नेताले जानकारी दिएका छन्। हाम्रा प्रयासले माधव नेपाललाई फर्काउन नसकेको हो। प्रवक्ता गेवालीले पनि सो कुरालाई पुष्टि गरे। हामीले 10 बुँदे कार्यान्वयन गरौं भनेर हिजो बिहान पनि माधव नेपाललाई भेटेर भन्यौं, तर उहाँले ठाडो जवाफ दिनुभयो। प्रस्तावमा सहमत छैन, काङ्ग्रेसलाई मत दिने वचनबाट म पछि हट्दिन र अल्पमतमा रहेको कमिटीमा गएर निर्णय मान्दिन भन्नुभयो। नेपालको भनाइ उद्धृत गर्दै गेवालीले भने, हामीले उहाँलाई जति प्रयास गर्दा पनि एमालेमा फर्काउन नसकेकै हो। बैठक भोलि 3 बजे पुनः बस्नेछ। त्यस्तै बैठकमा उपाध्यक्ष भीम रावलले सांसद पदबाट दिएको राजीनामाका बारेमा समेत चर्चा भएको थियो। उहाँले राजीनामा गर्नु हुँदैन थियो, पार्टीभित्र समस्याहरू भए पनि भित्रै छलफल गरेर समाधान गर्न सकिन्थ्यो, गेवालीको भनाइ छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, 22 नेतालाई गर्ने कारबाहीबारे बालकोटमा छलफल। सोमबारको केन्द्रीय समिति बैठक सकेर एमाले स्थायी समिति सदस्यहरू अध्यक्ष केपी ओलीको निजी निवासमा पुगेका छन्। बालकोट स्थित अध्यक्ष ओली निवासमा अनौपचारिक छलफलका लागि स्थायी समिति सदस्यहरू त्यहाँ पुगेका हुन्। सोमबार बसेको एमाले केन्द्रीय समिति बैठकले प्रधानमन्त्री शेरबहादुर देउबाको पक्षमा मतदान गर्ने सांसदहरूलाई 24 घण्टे स्पष्टीकरण सोधेको थियो। तर उनीहरूलाई कस्तो कारबाही गर्ने भन्नेमा एमाले नेताहरूमा मतभेद रहेको छ। कतिपयले सर्वोच्चको फैसला अनुसार उनीहरूलाई देउबालाई मत दिएकै आधारमा कारबाही गर्न नमिल्ने धारणा राख्दै आएका छन्। तर त्यस्तो मत राख्नेहरूको संख्या झिनो रहेको छ। स्रोतका अनुसार अध्यक्ष ओली फ्लोर क्रस गर्ने नेतालाई पार्टीको साधारण सदस्य नै नरहने गरी कारबाही गर्नुपर्ने पक्षमा छन्। यद्यपि यसबारे उनीहरूले दिने जवाबका आधारमा मंगलबार बस्ने केन्द्रीय समिति बैठकले निर्णय गर्ने प्रवक्ता प्रदीप गेवालीले बताएका छन्। खास गरी स्पष्टीकरण सोधिएका नेताहरूलाई कस्तो कारबाही गर्ने भन्नेमा छलफल गर्न अध्यक्षकोमा स्थायी समितिका सदस्यहरूबीच अनौपचारिक छलफल राखिएको हो। ओली पक्ष एक स्थायी समिति सदस्यले भनेका छन्, चित्त बुझ्दो जवाफ आएन भने पार्टीको साधारण सदस्य नै नरहने गरी कारबाही गर्ने वा के गर्ने भन्नेमा समान धारणा बनाउन छलफल जरुरी भएको हो। आइतबार प्रतिनिधि सभामा प्रधानमन्त्री शेरबहादुर देउबाले विश्वासको मत लिँदा नेकपा एमालेका 22 सांसदले फ्लोर क्रस गरेर मतदान गरेका थिए। त्यसमा ओली पक्षका 8 र माधव नेपाल पक्षका 14 जना रहेका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज भएसँगै ओली सरकारले नियुक्त गरेका पदाधिकारी अवैधानिक। संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज भएसँगै केपी ओली सरकारले नियुक्त गरेका पदाधिकारी अवैधानिक हुने जिकिर गर्दै सर्वोच्च अदालतमा पूरक निवेदन पेश भएको छ। संविधानको धारा 114 बमोजिम गत मङ्सिर 30 मा जारी अध्यादेश स्वत निष्क्रिय भइसकेको अवस्थामा संवैधानिक निकायका 52 जना पदाधिकारी आफ्नो पदमा कार्यरत रहनु अवैधानिक हुने जिकिर गर्दै वरिष्ठ अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्च अदालतमा पूरक निवेदन पेश गरेका हुन्। 2078 वैशाख 21मा जारी अध्यादेश खारेज भइसकेको अवस्थामा पनि उल्लेखित संवैधानिक निकायका 52 जना पदाधिकारी आफ्नो पदमा कार्यरत रहनु भएको अवस्था छ। नियुक्तिको कानुनी आधार पूर्ण रूपमा समाप्त भइसकेको हुँदा अध्यादेशका आधारमा सिफारिस भई नियुक्ति पाएका संवैधानिक निकायका पदाधिकारी साबिकका जस्तै गरी यथावत रूपमा पदमा कायम रहिरहनु अवैधानिक हुन्छ, पूरक निवेदनमा भनिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, ओलीको प्रतिक्रिया, देउबाले कोभिड खोपलाई प्राथमिकता दिइरहन आवश्यक छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउबाले कोभिड खोपलाई प्राथमिकता दिइरहन आवश्यक नरहेको प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री देउबाले विश्वासको मत लिने क्रममा कोभिड खोप लगाउने कामलाई प्राथमिकताका साथ अघि बढाउने बताएका थिए। ओलीले भने सबै नेपालीलाई पुग्ने गरी खोपको आवश्यक व्यवस्था आफू नेतृत्वको अघिल्लो सरकारले नै गरेकाले त्यसलाई प्राथमिकता दिइरहन आवश्यक नरहेको बताएका हुन्। ललितपुरको च्याछल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा सोमबार सुरु भएको पार्टीको केन्द्रीय कमिटिको बैठकको शुभारम्भमा बोल्दै उनले केही पनि नभएको ठाउँबाट सबै नेपालीलाई लगाउन पुग्ने गरी कोभिड खोपको आवश्यक व्यवस्था आफू नेतृत्वको अघिल्लो सरकारले मिलाएको दावी गरेका छन्। उनले भने केही पनि नभएको ठाउँबाट सबैले कोभिड खोप लगाउन पाउने अवस्थामा पुर्याएका छौँ। दक्ष जनशक्ति, खोप लगाउने केन्द्रहरू र तदनुसारको प्रबन्ध र सबै नेपालीलाई क्रमशः लगाउने पुग्ने गरी खोपको व्यवस्था गरेका छौँ, निवर्तमान प्रधानमन्त्री ओलीले भनेका छन्। अब कसैले प्राथमिकता खोप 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 भनेर जोड दिइरहन आवश्यक छैन। अध्यक्ष ओलीले आफू नेतृत्वको अघिल्लो सरकारले बाढी पहिरो र डुबान पीडितलाई पनि आवाससहित राहतको आवश्यक व्यवस्था मिलाएको दावी गरे। आफू नेतृत्वको सरकारले देश र जनताका लागि गर्व गर्न लायक काम गरे पनि अन्य दलहरूले आफ्नो अस्तित्व रक्षाका लागि त्यसको विरोध गर्नु परेको उनको तर्क थियो। 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वको आफ्नो पार्टीको सरकारले पनि सफलतापूर्वक काम गरेकै कारण प्रतिक्रियावादीहरूले सरकारबाट हटाएको उल्लेख गर्दै ओलीले आफू नेतृत्वको सरकारले पनि राम्रो काम गर्दा गर्दै प्रतिक्रियावादी शक्तिहरूले पार्टीभित्रकै केही आकांक्षीहरूलाई प्रयोग गरेर पार्टीलाई नै विभाजन गर्ने षड्यन्त्र गरिरहेको बताए। उनले भने केही राजनीतिक दलहरूले आफ्नो अस्तित्व रक्षाका लागि भए पनि आफू नेतृत्वको सरकारले गरेका राम्रा कामको विरोध गरेका हुन्। अध्यक्ष ओलीले भने पार्टीभित्रका आकांक्षीहरूलाई सुर्याएर आफ्नो पार्टीलाई कमजोर बनाउने काम भइरहेको छ। त्यस अवसरमा उनले आफू नेतृत्वको अघिल्लो सरकारले संविधान, कानून र लोकतान्त्रिक प्रक्रिया अनुसार मुलुकको समृद्धिको अभियानलाई अघि बढाएको, अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाएको दावी समेत गरेका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, एमाले केन्द्रीय कमिटी बैठक सम्पन्न, 22 सांसदलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक सम्पन्न भएको छ। ललितपुरको च्याछल स्थित तुलसीलाल अमात्य स्मृति भवनमा बसेको बैठकले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 जना सांसदलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। त्यस्तै आजको बैठकले यसअघि कार्यदलले अघि सारेको 10 बुँदे प्रस्तावलाई अनुमोदन गर्दै कार्यान्वयन गर्ने पनि निर्णय गरेको छ। केन्द्रीय कमिटिको अर्को बैठक भोलि अपराह्न 3 बजे बस्ने भएको हो। बैठकको निर्णयबारे जानकारी दिँदै नेता विष्णु रिजालले भनेका छन्, आज सम्पन्न नेकपा एमालेको केन्द्रीय कमिटिको 10औं बैठकले 10 बुँदे एकता प्रस्ताव पारित गर्दै पार्टीलाई एकताबद्ध रूपमा अघि बढाउने निर्णय गरेको छ।